नक्कली भुटानी शरणार्थी प्रकरणमा आजबाट अदालतमा बयान सुरु हुने। शरणार्थी प्रकरणका अभियुक्तको थुनछेक बहस सकिन 2 साता लाग्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानको केन्द्रमा बेचेन झा। प्रमाण हुँदा पनि प्रहरीले कसुरदार मानेनन्, गिरोह चलाउनेको नामै छैन, कामदार विरुद्ध भने मुद्दा दर्ता। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिँदै आजै पारित भने गरिँदै मुद्दा हाल्ने ढकालको चेतावनीपछि ढाका कुमार श्रेष्ठले भने सांसद बन्न 3 करोड बुझाएको थिएँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा न्यायाधीश समक्ष आजदेखि प्रतिवादीको बयान सुरु हुने। कस कसलाई कति वर्ष जेल होला त यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 अभियुक्त विरुद्ध 43 प्रमाण। यसअघि बलात्कार अभियोगमा पक्राउ परिसकेका थिए शरणार्थी प्रकरणका बिचौलिया सन्देश शर्मा। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनछेक बहस सकिन कम्तीमा 2 साता लाग्ने, अझै 2 साता भ्रष्टाचारीहरू जेलमै बस्नुपर्ने। बयानकै आधारमा पक्राउ गर्न मिल्दैन, प्रहरीलाई दबावमुक्त हुन भनेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको स्पष्टोक्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा सकसमा प्रचण्ड सरकार, साग जोगाउने के सरकार। नक्कली शरणार्थी प्रकरणको मुद्दामा नेपाल राज्यकै परीक्षा हुँदै नेपालको छवि उच्च राखेको छु। गृहमन्त्री छँदा अन्तर्राष्ट्रिय समुदायले पनि प्रशंसा गरेको पूर्व गृहमन्त्री तथा भ्रष्टाचार आरोप लागेका नेता बालकृष्ण खाँडको भनाई। युवा सङ्घको आरोप शरणार्थी प्रकरणमा नेकपा एमालेका नेताहरूमाथि राजनीतिक प्रतिशोध साध्ने षड्यन्त्र भयो र माओवादी उपाध्यक्ष सापकोटा र चिनिया कम्युनिस्ट पार्टीहरूबीच भयो भेटवार्ता। 33 किलो चाँदी 20 तोला सुन चोरी गरेको आरोपमा 3 जना पक्राउ। यता प्रेम आलेले लगाए माधव कुमार नेपाललाई गम्भीर आरोप। प्रचण्डको भारत भ्रमणमा इजिपीको प्रतिवेदनदेखि सीमा विवादबारे स्पष्ट हुनुपर्ने, मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ भन्दै रवि लामिछानेले दिए निकै खतरनाक चेतावनी। यता 3 करोडको आरोप लागेपछि ढाका कुमार विरुद्ध मानहानिको मुद्दा दर्ता गर्ने तयारीमा ढकाल आफ्ना नागरिकलाई अनागरिक बनाउन खोज्दा हाम्रो शिर निहुरिएको छ भन्दै दोषी उम्किन नदिने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नक्कली शरणार्थी प्रकरणमा न्यायाधीश समक्ष आजदेखि प्रतिवादीको बयान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, हाई प्रोफाइलका नेताहरूको फौजदारी मुद्दा पहिलोपटक अदालत पुगेको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा लागेको पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका हाई प्रोफाइलका नेताहरूको मुद्दा पहिलोपटक अदालत पुगेको हो। 30 जना प्रतिवादी विरुद्ध दायर भएको मुद्दाको थुनचेक बहस सकिन भने कम्तीमा 2 साता लाग्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आशंकामा प्रहरीले चैत 12 गते 2 जनालाई पक्राउ गरेको थियो। पक्राउ गरेका गिरोहका 2 सदस्यबाट सुरु भएको अनुसन्धानका क्रममा प्रहरीले हाई प्रोफाइलका नेतासहित 16 जनालाई पक्राउ गर्यो। प्रहरीले प्रारम्भिक अनुसन्धान गरी सरकारी वकिलको कार्यालयलाई बुझाएको रिपोर्ट अनुसार 30 जना अभियुक्त विरुद्ध प्रतिवादी विरुद्ध 28,81,74,000 रुपियाँ विगत दाबीसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। तत्कालीन गृह प्रशासनको नेतृत्व तहका व्यक्तिहरूको संरक्षणमा भएको यो अपराध भएको निष्कर्षसहित मुद्दा दर्ता भएको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर मोटो रकम असुल्ने यस्तो धन्दामा संलग्न भएको आशंकामा पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन मन्त्री एवं तथा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत थुनामा रहेका छन्। अदालतमा पुगेको यो मुद्दाको बयानसँगै प्रहरीले पनि यस प्रकरणमा थप अनुसन्धान गर्ने जनाएको छ। प्रहरीको बयानमा अझै हाई प्रोफाइलका नेताहरू पनि मुछिएका छन्। यद्यपि बयानकै आधारमा पक्राउ गर्न नमिल्ने तर अनुसन्धान भइरहेको प्रहरी तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्।
दर्शकबिन, यता 4वटा छुट्टा छुट्टै मुद्दा र 30 जना प्रतिवादी भएको कारण थुनछेक बहसकै कम्तीमा 2 साता लाग्ने बताइएको छ। थुनछेकका क्रममा 5 देखि 7 जना सरकारी वकिल र प्रतिवादीका तर्फबाट करिब 50 अधिवक्ताहरूले बहस गर्ने अनुमान गरिएको छ। न्यायाधीशका सामान्य अदालतका कर्मचारीले बयानलाई प्रमाणित गर्नुपर्ने र पक्राउ परेका प्रत्येक अभियुक्तको छुट्टा छुट्टै बयान लिने बताइएको छ। अदालतमा शुक्रबारदेखि अभियुक्तसँग बयान लिन सुरु गरिनेछ। शुक्रबार 3 बजेसम्म मात्रै कार्यालय समय रहेको कारण शुक्रबार एकजनाको बयान सकिन सक्ने सम्भावना रहेको छ। दुईजना कर्मचारी वा इजलास अधिकृतले बयान लिएमा एकै दिन दुईजनाको बयान लिन सकिनेछ। 16 जना प्रतिवादीको बयान सकिएपछि थुनछेक बहस सुरु हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यी अपराधीहरूलाई तपाईहरूले कस्तो सजाय होस् भन्ने माग राख्न चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई, प्रहरी महानिरीक्षक बसन्त कुँवर, काङ्ग्रेस नेतृत्व आरजु राणा, मन्जु खाँड, नेकपा एमालेका उपाध्यक्ष रामकुमार थापा बादल, रामबहादुर थापा बादल, पत्नी नैनाकला थापा आदिको नाम मुछिएको छ। तर यी हाई प्रोफाइलहरूलाई प्रहरीले अनुसन्धानको दायरामा पनि नल्याउन चाहेको भन्दै चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यति बेला नक्कली शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानको केन्द्रमा बेचन झा परेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगीमा प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। पहिलो चरणको अनुसन्धानमा यथेष्ट प्रमाण नजुटेका तर प्रमाणमा मुछिएका माथि पनि प्रहरीले थप प्रमाण जुटाउन थालेको हो। दोस्रो चरणको अनुसन्धानको केन्द्रमा बिचौलिया बेचन झा छन्। फरार उनलाई पक्राउ गर्न सके थप उच्च तहको संलग्नता पुष्टि हुन सक्ने प्रहरी अधिकारीहरूले बताएका छन्। हाल थुनामा रहेका तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ठगी गरी गिरोहसँग भेट गराइदिने व्यक्ति उनै झा हुन्। सचिव पाण्डे त लिखित बयानमै सो कुरा बताएका छन्। उनको बयान छ मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झा बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ। झाले सत्ता सङ्गठनमै आफ्नो भूमिका रहेको भनेर सचिव पाण्डेलाई मन्त्रालयमा बताइसकेको बुझिएको छ, तर उनी यति बेला फरार रहेका छन्। दर्शकबिन, यसैबीच यता नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दिने भएका छन्। आजै पारित नीति तथा कार्यक्रम पारित गरिने भएको छ। प्रतिनिधि सभाबाट आज सरकारको नीति तथा कार्यक्रम पारित हुँदैछ। बिहान 11 बजे बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने भएका छन्। बैठकमा प्रधानमन्त्रीले सांसदहरूले नीति तथा कार्यक्रममाथि उठाएका प्रश्नको जवाब दिने सम्भावित कार्यसूची रहेको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2080-81 को सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गराएका थिए। उक्त नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल जारी रहेको छ। नीति तथा कार्यक्रममाथि विपक्षी दलहरूले आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झण्डै 2 घण्टाको समय लिएर बुदा बुदामा आलोचना गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदले पनि नीति तथा कार्यक्रम पुरानै निरन्तरता र कर्मकाण्डी मात्रै भएको आरोप लगाएका छन्। राष्ट्रिय सभामा भने यसअघि नै प्रधानमन्त्रीले जवाब दिन नीति तथा कार्यक्रम पारित भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच मुद्दा हाल्ने ढकालको चेतावनीपछि ढाका कुमार श्रेष्ठले सांसद बन्न 3 करोड बुझाएको थिइन भनेर बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित सांसद डाक्टर ढाका कुमार श्रेष्ठले आफू समानुपातिक सांसद बन्न पार्टीलाई 3 करोड रुपियाँ बुझाएको भन्ने समाचारमा सत्यता नरहेको स्पष्टीकरण दिएका छन्। विज्ञप्ति जारी गर्दै उनले यो विषयमा आफूहरूले कुनै मिडियामा नबोलेको र पार्टीलाई 3 करोड रुपियाँ पनि नबुझाएको भन्दै स्पष्टीकरण दिएका हुन्। श्रेष्ठले यो समाचारले आफूलाई नैतिक समस्यामा पारेको पनि उल्लेख गरेका छन्। उनले आधार बिना भ्रमक र तथ्यहीन समाचार बनाएर आफू आफ्नो पार्टीको चरित्र हत्या गरे कानुनी कारबाहीमा जाने चेतावनी समेत दिएका छन्। श्रेष्ठले समानुपातिक सांसद बन्न रासपा उपसभापति डिपी अर्याल र पार्टी प्रवक्ता मुकुल ढकाललाई करिब 3 करोड रुपियाँ दिएको समाचार बुधबार विभिन्न सञ्चार माध्यमकाहरूमा प्रकाशन भएको जानकारी प्राप्त भएको छ। त्यसपछि प्रवक्ता ढकालले बिहिबार श्रेष्ठ विरुद्ध मानहानिको मुद्दा दर्ता गर्ने तयारी गरेको बताएका थिए। उनको यस्तो चेतावनीपछि ढकालले आफूले सांसद बन्न पार्टीलाई 3 करोड नबुझाएको भन्दै स्पष्टीकरण दिएका हुन्।
दर्शकबिन, यता भने आफ्ना नागरिकहरूलाई अनागरिक बनाउन खोज्दा हाम्रो शिर निहुरिएको भन्दै दोषी उम्किन नपाउने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै नागरिकहरूलाई अनागरिक बनाउने धन्दामा राज्यकै बिना निकायमा रहेकाहरूको संलग्नता देख्नुले सबैको शिर निहुरिएको बताएका छन्। बिहिबार मन्त्रालयमा नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घको ज्ञापन पत्र बुझ्दै नक्कली भुटानी शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याई छाड्ने बताएका हुन्। आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर विदेश पठाउने योजना बनाएर सम्पत्ति आर्जन गर्ने धन्दा भयो, यसमा हामी लज्जित छौँ उनले बताएका छन्। राज्यकै निकायमा भएको मानिसहरूबाट नै यो प्रकारको काम भयो भनेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अहिले मुद्दा अदालतमा पेश गरिसकेका छौँ उनले भने। उनले अनुसन्धानमा कुनै प्रकारको दबाव प्रभाव नहोस् तथा अवाञ्छित प्रभावबाट मुक्त होस् भन्ने प्रहरीलाई निर्देशन दिएको पनि बताएका छन्। आर्थिक र अरू प्रकारका चलखेल हुने गरेको भनेर त्यो सुनिन्छ, त्यसबाट मुक्त होस् भनेको छु। स्वतन्त्र निष्पक्ष भएर छानबिन अगाडि बढाउने र त्यसलाई निष्कर्षमा पुर्याउने अठोट छ उनले बताएका छन्। आशंकाको आधारमा राजनीतिक वा मनोगत पूर्वाग्रहका आधारमा कोही निर्दोष फस्ने वा सार्वजनिक प्रतिष्ठामा आँच पुर्याउने काम नहोस् भनेर भनेको उनले बताएका छन्। नेकपा एमालेका विद्यार्थी सङ्गठनले भने नेकपा एमालेलाई फसाउन खोजेको भन्दै चर्को जवाब दिने समेत गृहमन्त्रीलाई चेतावनी दिएको जानकारी प्राप्त भएको छ।